शेरेले हसाउँछ।
काम छैन काज छैन गाउँ गाउँ डुली हिँड्छ, तरुनी देख्यो कि ठुला ठुला गफ दिन्छ। कोही भन्छन् भिलेन उसलाई, कोही भन्छन् हिरो, कोही भन्छन् झिल्के केटो, कोही भन्छन् जिरो। बिन्दास केटो सबैलाई नचाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ। टेन्सन सेन्सन छैन मलाई, बिन्दास छ पारा। मैयाहरूले देख्नै हुन्न दिन्छन् मलाई इसारा। मै यहाँको जान्ने सुन्ने, मै यहाँको विद्वान, ढुङ्गा पनि फोडिदिन्छु, पहाड तोडिदिन्छु, सोझा साझा जनतालाई बाँड्दै हिँड्छु म ज्ञान। शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ।
शेरेले हसाउँछ।
मेरो हजुरबुवा एकदमै बिरामी हुनुहुन्छ। उहाँलाई समयमै औषधि उपचार गरेन भने मेरो हजुरबुवा।
कति पैसा लाग्छ?
5000।
जा अब एक गिलास दुधको पैसाको लागि त यस्तो, जा म तिर्दिन्छु।
हुन्छ।
दिन्छस् कि दिन्नस् 6300? त्यो तालु हलदारलाई बोलाऊ अहिले म।
तपाईँ त बिरामी।
को बिरामी? कस्तो बिरामी? बरु बिरामी चाहिँ तँ पर्लास्।
मतलब त शेरेले मलाई नि उल्लु बनाएछ।
यहाँ त 8000 पो थियो त, 3000 मात्रै छ त। होइन, मलाई चाहिँ कसले उल्लु बनायो? ए सुन्तली, खै यहाँको 5000?
खै मलाई केही पनि थाहा छैन दाइ।
त्यो हुन नसकेका झर्के जेठानको होटलमा गएर हामीले त टन्न घिचेर आइहाल्यौँ। अब यो पैसाले चाहिँ गाउँलेहरू सब बोलाएर बनभोज खान।
अनि बोको चाहिँ चाँडै फिर्ता गरिदिनु नि फेरि।
ए बोका र भाले म एकैचोटि ल्याउँछु नि।
नानी जा बोको पनि ल्याइदियो।
बा बोको पनि?
ए
ल काका, भाले पनि आयो बोका पनि आयो, हामी चाहिँ लाग्यो क्या।
ए भगवान्, छोराछोरी पनि कता गए, पानी खुवाउने मान्छे पनि छैन। 12 छोरा 13 नाति, बुढा छोक्रो काँधैमाथि बन्या छ। के गर्नु, घरले जा जा मनले आ भन्न लागिसक्यो। कोही छोरो अमेरिका, कोही अस्ट्रेलिया, कोही जापान, आफू बुढो चाहिँ एक्लै बस्नु परेको छ यो घरमा।
ला आज हाम्रो बा त मर्न बुढो मान्छे पो भएछन्।
ओइ बोले, कहाँ थुकेको? यहाँ झन्डै परेको। अनि के भन्नु तँलाई?
के भन्छ यो? आफ्नो बाउसरको मान्छेलाई त धर्म गरेर बोल्छ, अनि तेरो अलिकति धर्म छैन?
आज यो बुढो भएर मरेछ, के गर्ने? होइन
के भन्छु
यहाँ हेर।
बले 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 चुइचुइ पारेर म त बले पो त।
ओ बले
अनि आरामै मने ल किन आइस, ल बस त, बसेरै कुरा गरौँ।
ल भन।
अनि कुरा के भने नि, तँ त आइस, खोइ भाले
भाले होइन के भन्छ यो?
भाले।
छेपारो होइन गोही हुँ म, 42वटा स्वास्नीको पोइ हुँ म। होइन तैँले मलाई भाले नदेखेर पोथी देखिस्?
मने काका भाले खै त?
होइन तिमीहरू बौलायो कि क्या हो? कि बाउ छोरी मिलेर मलाई बौला बनाउन खोजेको? भाले खोइ भाले खोइ, 42 42वटा स्वास्नी बिहा गरे मान्छेलाई भाले खोइ भाले खोइ। तिमीहरूको लागि म मानहानीको मुद्दा हाल्छु। ए गाउँले हो, ए छर छिमेकी हो, ए भद्र अभद्र मान्छे हो, यहाँ उपस्थित भइदिएर यो मनेको लागि केही बोल्दिन पर्यो। यहाँ जबरजस्ती मलाई र मेरो मर्दाङ्गीलाई शङ्का गरिँदैछ। यो 42वटा बिहा गरेको मनेलाई जबरजस्ती यो भालेलाई पोथी बनाउन खोजिँदैछ। ल मेरो लागि छिनोफानो गर्न ए आइदेऊ न गाउँले हो।
ए मने, तँलाई हामीले पोथी भन्न खोजेको होइन क्या?
के त?
के हुने नि अब? तेरो छोरो शेरेले बाले भाले ल्याउनु भनेको छ भनेर भाले लिएर गयो। भाले मात्रै कहाँ हो र, बोको नि चाहियो भनेर बोको पनि लिएर गयो। जुन बेलादेखि बोको लिएर गयो त्यो बेलादेखि छोरी यहाँ छटपटा छटपटै छ, बोको खोइ बा बोको खोइ बा, चराउन लानु पर्यो भनेर।
ए कुरा त्यसो भो। अनि त्यो डाकालाई किन भाले र बोका पठाएको त तैँले?
अनि बाउले भाले र बोको लिएर आयो भनेर यहाँ लिन आयो नि त।
बाउले भन्यो भन्दैमा पठाउने? अब तेरो त्यो भाले र बोका आउँदैन, बुझिस्?
के रे भाले र बोका आउँदैन रे?
आउँदैन, भाले नि आउँदैन, बोका पनि आउँदैन। बरु मिल्छ भने पोथी पनि पठाइदे।
हे भगवान, के भन्छ यो चुइचुइ पारेर।
ओहो त्यस्तो है। आमामामा हेर्नुहोस्, म जतिसुकै दिक्क लाग्यो पनि यो कुरा चाहिँ सुन्न र भन्न चाहिँ असाध्यै मन लाग्यो। हेर्नुहोस् साँच्ची त्यो शेरेले त्यो भुलक्कर बलेको बोको र भालै उडाइदियो भने।
उडाइदियो नि त त्यो चोर गधा पाजी उल्लुले। उडाउन पर्ने चिज चाहिँ उडाउँदैन, नउडाउन पर्ने चिज चाहिँ उडाउँछ के?
होइन के चाहिँ चिज उडाएन
अब त्यो उडाउनै पर्ने भए त्यो भुलक्कड बलेको त्यो छोरी मोनालाई उडाइदिए भए हुन्थ्यो नि त। त्यसको उमेरमा त मैले त कति ल्याइसकेको थिएँ, कति तँलाई पनि थाहा छ नि। छेपारो होइन गयौँ म, 42वटा स्वास्नीको पोयौँ म, यो त तँलाई पनि थाहा छ कि छैन? ल भन त,
थाहा छैन मलाई। ए तपाईँ र तपाईँको स्वास्नीको कुरा सुन्न बसे हो म यहाँ व्यापार पो गर्नु बसेको त कस्तो भयो।
किन तातेको होला यो? 42 42वटा स्वास्नीको बुढोसँग त तात्ने नि, बरु तात्ने नै भए एउटा तातो चिया खुवा न त।
हस् हस्, म तात तातै चिया खुवाउँछु, तपाईँ उता गएर बस्नु जानु।
हुन्छ ल छिटो भन।
यहाँ आफ्नो भाग्य एउटा स्वास्नी पहिलो गइरहेको बेला मर्न नसक्ने बुढो खालि स्वास्नीको कुरा गरेर मेरो घाउमा नुन चुक छर्छ। ए
ओइ ज्ञानी, के सोचिरहे बाबु? अब म जस्तो मान्छे कोही छ त यो गाउँमा?
छैन छैन, तपाईँ जस्तो कोही पनि छैन, तपाईँको कुरा सुन्ने फुर्सद पनि छैन। ए दिक्क लाग्यो बेला च्याउ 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 च्याउ।
मणि काका चिया।
त्यो भुलक्कड बलेको छोरी मोना नउडाए पनि यो सन्की ज्ञानीको बहिनी सोना पनि त राम्री छे नि, अँगालो भरेकी छे। यसलाई नै बिहे गरेर भित्र आए पनि त हुन्थ्यो नि त्यो पाजी शेरेले। मेरो त नाम नै खराब बनाइसक्यो त्यो डाँकाले। बाउको 42वटा, छोराको अहिलेसम्म सुरसार छैन।
ए ल, शेरे दाइले वनभोज कार्यक्रम राख्नु भएको छ, सबैलाई निम्ता छ, कोही पनि छुट्ने होइन, सबै आउनुपर्छ है, चम्चा घुमाएर
के रे शेरेले वनभोज खुवाउन लाग्यो रे? होइन त्यसले स्वास्नी ल्यायो क्या हो? हुन त बाउको 42 42वटा भइसक्यो, त्यो मूर्ख पाजीले एउटा पनि ल्याउन सकेका थिएन। ल्याएको भए त राम्रै होला जस्तो भयो है। म पनि जान्छु वनभोज खान।
सबजना आउने है वनभोजमा।
त्यो चोर शेरेले फोक्करमै भोसाउन लाग्यो क्या। यो दिक्क लाग्यो, म पनि जाउँ क्या। ए सुन्तली,
हजुर दाइ।
त पनि जान्छस्?
अनि मेरो आफ्नो मान्छेले बोलाएको ठाउँमा नि म जान्न होला त? जाम दाइ जाम।
मोबाइलको क्यामेरा म पार्छु झिलिक्क पार्छु झिलिक्क, ओही बाई ओही बाई मैतिर हेर पिलिक्क।
मोबाइलको क्यामेरा म पार्छु झिलिक्क पार्छु झिलिक्क, ओही बाई ओही बाई मैतिर हेर पिलिक्क।
आजकल त माया क्या झन् ब्युटी बने कि ब्युटी बने कि, ओही बाई ओही बाई मेरी लागि हो कि जरेकी।
आजकल त माया क्या झन् ह्यान्डसम बनेको ह्यान्डसम बनेको, ओही बाई ओही बाई मेरो लागि हो कि डरेको।
हातको घडी मायाले कता किने कि कता किने कि, ओही बाई ओही बाई मस्किँदैछौ नि हेरेकी।
हातको घडी मायाले कता किनेको कता किनेको, ओइ बाई ओइ बाई मस्किँदैछौ नि हेरेको।
जिस्क्यायो मायाले मैलाई हेरेर मलाई हेरेर, ओही बाई ओही बाई मैले हेरे मक्खे परेर।
ए यहाँ आइज।
के भयो?
के भयो होइन, के भएन भन्न। यहाँ यत्रो सारा संसारलाई ल्याएर नाचगान त गरिरहेछस्, त्यो मेरो भाले र बोको खोइ?
तपाईँ चिन्ता नगर्नु न काका, अहिले यत्रो मैले वनभोज गरिरहेको छु, खानुहोस्, रमाइलो गर्नुहोस्। तपाईँको भाले पनि आउँछ, बोका पनि आउँछ, ढुक्क हुनु हो नि।
ए हो, आउँछ?
टन्न खानु, जिङरिङ्ग मोटाउनु। आउनु नाचु बरु, म नाचु है त।
क्यामेरा म पार्छु झिलिक्क पार्छु झिलिक्क, ओही बाई ओही बाई मैतिर हेर पिलिक्क।
ए मनी, कुरा के भने नि, तेरो छोरोले मेरो बोको र भाले कहाँ लग्यो भने
बोको र भालेको कुरा होइन, यो भोज चाहिँ के को भन्ने कुरा आयो कि यो कुखुरा चोरले कहाँबाट पैसा ल्यायो? अब बिहा गरे भनौँ भने केटी छैन, यसलाई त तानेर सोध्न पर्यो म, बुझिस्?
सोध्नु पर्यो।
हिँड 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 त हिँड हिँड हिँड।
मेरो भाले र बोको खोइ?
आइहाल्छ नि, किन गरेर
यहाँ आउँछ, आइज यहाँ कुरा गर्नु पर्यो।
यस्तो रमाइलोको बेलामा
रमाइलो मात्रै गरेर भएन, मेरो भाले र कुखुरो खोइ?
तपाईँ ढुक्क भएर बस्नुहोस्। तपाईँको भाले र बोका भोलि बिहानै तपाईँको घरमा आउँछ। ल
भाले र बोका मात्रै आउँछ भनेर भयो, यहाँ उसको पनि कुरो छ यहाँ, होइन?
होइन, यहाँ अब के हो यो भोज कहाँबाट आयो कसरी आयो भन्ने कुरा आयो कि?
तपाईँहरू टन्न मासु भात बजाउनु न, अरू किन सोध्ने?
होइन, तैँले बिहा गरेर भोज खाएको हो कि के हो यो भन्ने कुरा भयो नि त।
बिहा छोड्दे, दुलै छैन, अब मासु भात गुवाम गुवाम खाउनु।
हो,
कहाँको मासु हो?
ल अनि नाचो, ल अनि नाचो, आऊ नाचो,
ल नाचो,
गम गम खाने नाच्ने।
नाच्ने, ए नाच्ने रमाइलो, अरू सोध्ने होइन।
ल नाच्ने।
बाबु, त्यो मेरो बोको र भाले, बोको र भाले यहाँ हेर्न, यो मेरो घरको बोको तैँले लिएर गएदेखि मेरो छोरी छटपटाइरहेको थियो भने बा बोको खोइ बोको खोइ चराउन लानु पर्ने भन्छे।
आउँछ भने आउँछ आउँछ आउँछ। किन म चढाइदिउँला नि त
ए छोरी टेन्सन नली, बोको बाबुले ल्याइदिनुहुन्छ अरे, तँलाई बोको आउँछ, मजाले नाच।
भोलि बिहानै।
आहा बोको आउँछ त नाचे।
हातको घडी मायाले कता किने।
नाच्नु न,
यहाँ सुन्नु, बोको आउँछ होइन, भाले आउँछ होइन?
आउँछ आउँछ।
हो,
खोइ बोको आउँछ रे, भाले आउँछ रे।
आउँछ रे, आउँछ रे।
ओहो,
शेरेले हसाउँछ।
यो टुकुर टुकुर के हेरिरहेको?
तिमीलाई हेरे नि ज्ञानु,
ए दिक्क लागिरहेको होला, किन हेरिरहेको फेरि?
तिमीलाई त दिक्क लागिहाल्छ नि, त्यही भएर त म आइरहेको छु नि मेरो ज्ञानुका।
ए नकरा है, नकरा यहाँ।
तिमी ननाच्ने?
नाच्दिनँ म,
नाच न,
दिक्क लाग्यो होला, म नाच्दिनँ है, तिमी नै नाच ल, नाच जाउ गर नाच।
म ज्ञानुको लागि नाचिहाल्छु नि, तर त्यहाँ किन नाच्ने? म त ज्ञानुको अगाडि नाच्ने, ज्ञानुको अगाडि नाच्ने।
ले ए दिक्क लाग्यो होला, यसले यस्तो गर्छ यहाँ।
अर्की फेरि हेर्नु त्यहाँ नाच्यो, हेर त्यहाँ कम्मर भाँच्यो कि यसलाई त खोइ त म त।
ए ज्ञानु, ए ज्ञानु, यता आउन ज्ञानु।
ए कति नाचिरा कति नाचिरा। ऐसे तैँले यहाँ मासु भात खानु बोला होइन, मासु भात खानु परेन, खालि नाचिरहने भने।
हो हो, नाचगान बन्द।
अनि
अब बोकाको मेरो मतलब मासु भात खान सुरु। बोलेका आफ्नै घरको बोका र भाले खाएको भोलि थाहा पाउँछस्। मैले आउँछ आउँछ भने होइन, आउनु त आउँछ। तेरो घरमा भाले र बोका होइन, टोयलेटमा अहिले खाएको सबै आउँछ।
थाहा छ जगल्टी डन, हाम्रो गाउँमा त सेरे केटाहरूले बवाल गरिसकेछ नि त। केटी जिस्काउने, केटी फकाउने, कुट्ने पिट्ने सबै गरिसके। यस्तो पारा भने कसरी चल्छ डन?
यस्तो भयो भने त हामीलाई यो गाउँमा कसैले बसी खानै दिँदैन। केही गर्नु पऱ्यो नि गुरु।
अब गर्ने जे जे गर्नु छ म गर्छु, म गर्ने भेटाउन तिनीहरूलाई मात्रै। यसै खुकुरीले मुला काटे जस्तो च्वाट्ट काट्ने हो।
के अरे मलाई काट्ने रे? जगल डन मलाई काट्ने होइन, काट्नुहोस्। म तपाईँ जस्तै बहादुरको हातबाट मर्न चाहन्छु, काट्नुहोस्।
सेरे दाइलाई होइन, मलाई काट्नुहोस्। तपाईँ जस्तो वीरको हातबाट मरेर म वीरगति प्राप्त गर्न चाहन्छु।
ए त्यसो भनेर कहाँ हुन्छ, तपाईँ मलाई काट्नुहोस्, म तपाईँ जस्तो निडर र साहसीको हातबाट मर्न चाहन्छु।
होइन जगल डन, मलाई काट्नुहोस्, म तपाईँ जस्तो महानको हातबाट काटिन चाहन्छु। कसैले नकाट्नुहोस्, मलाई काट्नुहोस्, मलाई मर्न मन छ।
ए तिम्रो नगर, मलाई काट, मलाई काट, मलाई काट्ने भने होइन, अहिले आफै काटिस् होइन?
हस्पिटल लग्दैन मलाई।
ए हस्पिटल लाने तँलाई? हस्पिटलमा पैसा चाहिने, पैसाले म हस्पिटल लान्छु। पैसाले, पैसाले ले
पैसा म पैसा दिन्छु, लग्दैन हस्पिटल।
राख। यतिले पुग्दैन, कति छ त?
म अरू पनि दिन्छु, बहिनीलाई मागेर दिन्छु।
खैले बोला नि त बहिनीलाई।
बहिनी त्यो पैसा लिएर आ त, बाँकी जति छ लिएर आ त सबै।
बोला,
के भयो, के भयो दाइ? दाइ के भयो? दाइ के भयो तपाईँलाई?
पैसा, पैसा यता, पैसा यता।
के भयो दाइ तपाईँलाई?
डन, यति पैसाले पुग्दैन, यति पैसाले पुग्दैन। ल राख।
ए अरू ल्याइदैन, अरू पनि
घरमा भएको यति पैसा हो, मैले कहाँबाट ल्याउनु?
होइन, अरू चाहियो
त्यो गहना भने पनि ल्याइदैन।
हो, गहना, गहना,
एकैछिन म ल्याइदिइहाल्छु।
अब
आयो। ए गहना आयो, गहना आयो, गहना राख। तर ओए डन, मलाई त यो पैसा र गहनाले पुग्दैन, अरू पनि चाहियो।
अरू के चाहिन्छ, जे चाहिन्छ लैजा, तर मेरो उपचार गर।
अरू पैसा छैन?
लैजा।
अरू पैसा छैन?
छैन।
त्यसमा तेरो बहिनी लैजाऊ त।
लैजा।
ए दाइ के भन्नुभयो तपाईँले यस्तो?
नगर नि, कस्तो दुखिरहेछ। जा।
फेरि छिटो दाइलाई हस्पिटल लिएर जाउँ न, छिटो हिँड्नु।
उचाल, उचाल सेरोलाई उचाल। अब तपाईँसँगै जाने हो।
हे तैँले दाइलाई चाहिँ किन मसँग जाने भनेको नि?
पक्न, तँलाई म बाटोमा देखाउँछु मैले तँलाई किन लान्ला भनेर। बिस्तारै लैजा, बिस्तारै। आउँदैछ है पछाडि।
दाइलाई गाह्रो भइसक्यो, छिटो हिँड्न।
गाह्रो हेर न, मौसम कति राम्रो धम्काउने हो नाति एकछिन।
ए तँ धेरै नजिस्किरह हिँड।
रोके। ओए तँलाई के गर्ने हो?
ए गुल्टाइदिउ दाइ, गुल्टाइदिउ।
सेरे के भनेको? दाइलाई गाह्रो भइरहेछ।
गुल्टाइदे।
दाइ।
कति मजा आइरहेछ त्यसलाई, हेर हेर गुडा। तँलाई म पछि पछि हिँड।
ओइ सेरे, तैँले मेरो दाइलाई चाहिँ भिरबाट गुल्टाइदिस्, अनि मलाई चाहिँ यहाँ किन लिएर आएको?
के गर्नु नि त, जहिले पनि बुहारी लिएर भन्छ मेरो पिता, त्यही भएर तेरो दाइलाई मैले पिता। अब तैँले मलाई कहिल्यै नराम्रो नचिता। अब फिल्मको हिरो हिरोइनले जस्तो हामी पनि गीत गाउँ।
साँच्ची?
साँच्ची। उठ।
दाल भात तरकारी, मान्छे सरकारी, कसको के के छ?
कुरा के भने नि हल्दार साहब, त्यो शेरेले चाहिँ अब मेरो घरको भाले पनि उडायो, बोको पनि उडायो, यहाँ छोरी बिरामी नै पर्ला जस्तो भइसक्यो बोको लगाइदिएदेखि। ल त्यसलाई चाहिँ समातेर कारबाही गर्नु।
ल अरू कसको के छ?
मेरो छ नि हल्दार साहब, कुरो के भने नि दिनभर व्यापार गर्यो, दिक्क लागेको बेला पैसा गर्ने बेलामा चाहिँ त्यो मेरो बहिनीलाई पटाक कुटु बनाएर फुत्त लान्छ त्यो शेरेले। हेर्नुहोस् त।
अरू कसको के छ?
मेरो छ नि, मेरो त बहिनी उडाइदियो।
हल्दार साहब ल त्यो शेरे घर यही हो, हेर्नुहोस्। अब जहाँबाट हुन्छ त्यसलाई निकाल्नु पर्यो, यहाँ दिक्क लाग्यो बेला।
हल्दार साहब यो माथि लुक्या हुनसक्छ, त्यो बच्चालाई जसरी पनि यहाँ खँगार्नुहोस्। मेरो भाले कहाँ छ, मेरो बोको कहाँ छ, छिटो पत्ता लगाइदिनु पर्यो। मेरो छोरी त्यो बोको नभइकन बाँच्नै नसक्ने भई। के कुरा गरिरह
तपाईँहरू? के हो यार, मान्छे यहाँ बहिनी उडाइदिइरहेछ, तपाईँ खसी र बोका कुखुराको कुरा गर्नुहुन्छ यार।
ए नगराउनु तपाईँ, शेरलाई कतिचोटि मलाई उडा उडा भन्दा त उडा छैन, तपाईँको बहिनी त्यति डल्लीलाई उडाउँछ यस्ती छोडी छोडी। बरु शेरे पो कता छ?
तेरा बाजे त गाला पड्काइदियो अहिले, जतिखेर पनि अहिले।
त्यही त।
हल्दार साहब बोलाउनुहोस् त।
ओ शेरे कहाँ छ? आइज।
को हो यो शेरेलाई शेरे शेरे भन्ने?
ए शेर भनेको त शेर्नी पो आएछ।
कस्तो राम्रो हल्दार रहेछ, चिल्लो तालु भएको, कति राम्रो। हजुर हाय। भन्नुहोस् हल्दार साहब, कसलाई खोज्नु भएको?
शेरेलाई।
शेरेलाई म हुन्न,
अहिलेलाई हुन्न, पछिलाई चाहिँ हुन्छ।
ए अनि शेरे त घरमा छैन, अनि के गर्ने त?
ए हल्दार साहब, तपाईँ मेरो भाले र बोको खोज्न आएको कि आफै बोको लाग्न लाग्यो?
ए हो त, म त्यो शेरेलाई अब कुनै कुनामा गए पनि छोड्नेवाला छैन। कालो सर, आलो हिँड।
सर,
नितु, मजा आइरहेछ होइन?
एकदम मजा आइरहेछ नि।
अर्को कहाँ बस्नु पाएको छ, मजा त आइहाल्छ नि। तिमीलाई अरू पनि मजा दिन्थेँ, तर के गर्नु, गाउँभरि डुला न कतै कुखुरा पाइयो न बोका पाइयो। आज त गोलबेडा मात्र छ, यो पनि चल्छ।
मलाई त्यो कुखुरा बोका किन चाहियो?
कति सन्तोकी मान्छे। ल दुईटा गोलबेडा खाऊ।
देखिस् न तेरो सेरेको ताल, सेरे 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 सेरे, यही कारणले मलाई दिक्क लाग्छ बुझिस्।
त ठग चोर, कसैको पैसा चोर्ने, कसैको बोका लिएर भाग्ने, कसैको बहिनीलाई लिएर भाग्ने, अनि यसको पारी हेर्छ यो चोरको चाहिँ काखमा गएर बस्ने।
तपाईँ कहाँ बस्नु पर्यो त?
हो नि।
हल्दार साहबको टाउको त कति चिल्लो, अरू के के चिल्लो छ?
सबै चिल्लो छ नि, किन तिमीलाई देखाउनु पर्ने?
थानामा सेरे अब के हुन्छ?
त्यो त मलाई पनि के थाहा, अब जे हुन्छ अर्को भागमा थाहा हुन्छ। अहिलेलाई क्रमशः।
शेरेले हसाउँछ,
शेरेले हसाउँछ।